टिएफडब्ल्यू प्रोग्रामबाट डाइरेक्ट पिआर कसरी पाउने भन्ने विषयमा आज म तपाईहरुलाई बताउन गइरहेको छु। केही दिन पहिले क्यानाडा गभर्नमेन्ट सरकारले चाहिँ के अनाउन्स गरेको छ भने, हुन त दुई दिन पहिलेको भिडियोमा मैले यो सबै कुरा बताएको छु, तर त्यहाँ कमेन्ट्स गर्नुभएको रहेछ एकजना साथीले टिएफडब्ल्यूपी प्रोग्राम भनेको के हो, यसमा कसरी हुन्छ, यसले कसरी काम गर्छ भनेर सोध्नु भएको पनि रहेछ। अब यसबाट चाहिँ गर्दा तपाईहरुलाई के हुन्छ भने टिएफडब्ल्यूपी प्रोग्राम क्यानाडा वर्क पर्मिटबाट डाइरेक्ट पिआर कसरी पाउने, आज म यही विषयमा तपाईहरुलाई पुरै छर्लङ्ग क्लियर बनाइदिन गइरहेको छु। अब यो के हो, आउने साथीहरूलाई पनि आउने सालहरूको लागि पनि काम लाग्ने हुन सक्छ र यो साल पनि जो क्यानाडामा हुनुहुन्छ तपाईको आफन्तहरू र जो धेरै वर्षदेखि वर्क पर्मिटमा काम गरिरहनु भएको छ, अहिलेसम्म पिआर प्रोसेसतिर जान सक्नु भएको छैन, अरू प्रोग्रामद्वारा पोइन्ट स्कोरहरू कम भएको छ र जान सक्नु भएको छैन भने अहिलेको यो बेस्ट अपर्च्युनिटीमा चाहिँ के हुन्छ भने तपाईहरुलाई म यो फुल भिडियोमा बताउन गइरहेको छु। हालाकि भिडियो अलि लामो हुन सक्छ तर एकदमै इन्फर्मेटिभ इन्फर्मेसन तपाईहरुको लागि हुनेछ, त्यसकारण भिडियोलाई अन्त्य तक हेरेर र बीचमा हेर्दा हेर्दै तपाईहरुलाई जिज्ञासा, तपाईलाई जान्नलाई इच्छुक लाग्यो भने कृपया तपाईको कमेन्ट्स प्रतीक्षामा रहनेछु। यो विषय पनि तपाईहरु एकजना साथीको कमेन्ट्सको आधारमा रहेको छ र आज म तपाईहरुलाई यो बारेमा आशा गर्छु कि सबै कुराहरू बताउन सकु। यदि तपाईहरुलाई केही बुझाउनलाई गाह्रो, बुझ्नलाई चाहिँ गाह्रो भयो भने चाहिँ कृपया कमेन्ट्स चाहिँ गर्नुहोला। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरुको टाइम। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ कि क्यानाडा टिएफडब्ल्यू प्रोग्रामबाट कसरी डाइरेक्ट पिआर पाइन्छ भन्ने विषयमा। यदि तपाईँ अहिले वर्क पर्मिटमा काम गर्दै हुनुहुन्छ भने यो जानकारी तपाईका लागि अत्यन्तै महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई सबै हेर्नुहोला। सदा जस्तै तपाईहरूलाई सजिलो होस् भनेर मैले पार्ट बाई पार्ट भिडियो बनाउने गरेको छु र पार्ट नम्बर 1 मा आज हामी कुरा गर्छौँ टिएफ प्रोग्राम भनेको के हो, टिएफडब्ल्यू प्रोग्राम भनेको के हो। अब यो धेरै साथीहरूलाई थाहा नभएको हुनसक्छ, जसलाई थाहा छ ठिक छ, जसलाई थाहा छैन यो बुझ्नु जरुरी हुन्छ। क्यानाडा गभर्नमेन्टको अफिसियल वेबसाइटहरूमा जानुभयो भने प्राय कुराहरू सर्टकटमै गरिरहेको हुन्छ। यो एउटा सर्टकट हो। अब यसलाई भनिन्छ टेम्पोररी फोरेन वर्कर प्रोग्राम। यो प्रोग्राम अन्तर्गत क्यानाडाका नियोक्ताले विदेशी कामदार ल्याउन सक्छन्। जब देशभित्र त्यही कामदारका लागि काम गर्न भेटिँदैन तब यहाँको मालिकहरू भनौँ उहाँहरूले चाहिँ बाहिरबाट मान्छेहरू ल्याउने गर्नुहुन्छ, जस्तै हाम्रा कन्ट्रीहरूबाट। अब यहाँ क्यानाडामा उदाहरणका कामहरू अहिलेलाई चाहिँ एकदमै अट्र्याक्टिभ देखिने चाहिँ जस्तो कि farm worker, construction worker, cook, kitchen helper, truck driver, caregiver, यिनी चाहिँ एकदमै बेस्ट देखिएका छन्। यी सबै टिएफडब्ल्यूपी प्रोग्राम अन्तर्गत आउने कामहरू पनि रहेको देखिएको छ। यो प्रोग्रामले तपाईलाई काम गर्ने मौका त दिन्छ, तर अब सरकारले यो यस्तो वर्करलाई पिआरमा रूपान्तरण गर्ने बाटो पनि खोलेको छ 2026 मा। अब तपाईले सबै डकुमेन्ट्सहरू रेडी पारेर बस्नु पर्ने हुन्छ। अब पार्ट नम्बर 2 मा कुरा गर्छौँ एक्सपिरियन्स क्लासबाट डाइरेक्ट पिआर भनेको के हो। तपाईको कमेन्ट्सको क्वेसनको एन्सर यो रहेको छ। टिएफडब्ल्यूपी अन्तर्गत काम गर्नेहरूले क्यानाडामा काम गरेर अनुभव कमाउँछन्। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष जति हुन्छ। त्यो अनुभवको आधारमा तपाईले क्यानाडियन एक्सपिरियन्स क्लास जसलाई सिइसी भनिन्छ यसबाट डाइरेक्ट पर्मानेन्ट रेसिडेन्सी पिआर पाउन सक्नुहुन्छ। अब हालाकि यसमा इलिजिबल रिक्वायरमेन्टहरू के के हुन् म तपाईलाई बताउँदै जानेछु, तर चाहिँ यो गर्न चाहिँ तपाईले सक्नुहुन्छ। यो एक्सप्रेस इन्ट्री सिस्टम मार्फत हुन्छ। त्यहाँ प्रोग्राम हुने गर्छन् एक्सप्रेस इन्ट्री, पिएनपी, आरएनएनपी, अनि प्रत्येक प्रान्तहरूमा उनीहरूको आफ्नो आफ्नो हुने गर्छ र यो क्षेत्रहरूको मध्ये यो चाहिँ कुनबाट गर्न सक्नुहुन्छ भने एक्सप्रेस इन्ट्री सिस्टम मार्फत गर्न सकिने भएको छ।
क्यानाडाको प्रणाली तपाईँको अनुभव, शिक्षा, भाषा र उमेरका आधारमा पनि लिइने गरेको छ। अब अर्को छ फेरि CRS भनिन्छ, जस्तै कम्प्रिहेन्सिभ र्याङ्किङ सिस्टम पोइन्ट दिन्छ यसमा चाहिँ। यो तपाईँको जस्तै अनुभव मिल्यो, शिक्षा मिल्यो, भाषा मिल्यो, तपाईँको उमेर मिल्यो भने यहाँ के हुन्छ भने जसलाई कम्प्रिहेन्सिभ र्याङ्किङ सिस्टम पोइन्ट भनिन्छ, यो चाहिँ तपाईँले मिल्न सक्छ। अब यसमा पनि क्याटेगोरीहरू अलग अलग हुन्छन्, जसको अनुभव कति छ, शिक्षाको लेभल कति छ, भाषा कस्तो छ, उमेर कति छ भनेर चाहिँ अलग अलग लेभलमा सजिलोसँग र थोरै अप्ठ्यारोसँग, अझै अप्ठ्यारोसँग हायर गर्ने क्षेत्रहरू बनाइएको छ। अब एलिजिबल रिक्वायरमेन्ट के हुनुपर्छ त तपाईँलाई यदि यो प्रोग्रामबाट अप्लाई गर्दै हुनुहुन्छ भने, गर्न चाहनुहुन्छ भने चाहिँ के हुनुपर्छ तपाईँसँग भने सबैभन्दा पहिले कम्तीमा 1 वर्ष फुल टाइम क्यानाडामा काम गरेको अनुभव हुनुपर्छ। भ्यालिड वर्क पर्मिट तपाईँसँग हुनुपर्छ। CLB 4-5 त्यहाँभन्दा माथि भयो भने झन् बेस्ट, तपाईँको स्कोर अझै हाई लेभल हुन सक्छ, तर CLB 4-5 IELTS score चाहिँ जरुरी हुन्छ। क्लिन ब्याकग्राउन्ड अनि ट्याक्स दिइरहेको रेकर्ड चाहिँ हुनु पर्यो। यहाँ चाहिँ सबै कुरा गभर्मेन्टलाई मिल्ने भनेको ट्याक्स नै हो। अर्को कुरा गरौँ फेरि पार्ट 3 मा कसरी अप्लाई गर्ने, स्टेप बाई स्टेप म तपाईँहरूलाई बताउन गइरहेको छु कसरी अप्लाई गर्ने स्टेप बाई स्टेप, ध्यानसित सुन्नुहोला। स्टेप 1, डकुमेन्ट्स तयारी गर्नुहोस्। तपाईँले सबैभन्दा पहिले तपाईँसँग यहाँ चाहिने डकुमेन्ट्सहरू पुरै PDF गरेर राख्दा हुन्छ। जस्तै कि वर्क एक्सपिरियन्स लेटर तपाईँसँग जति वर्षको छ, चाहे यहाँको होस् चाहे बाहिरको होस्, तपाईँले नेपालमा या कुनै गल्फ कन्ट्रीतिर, युरोपतिर गर्नुभएको छ भने तिनी सबै डकुमेन्ट्सहरू रेडी पारेर राख्नुहोस्। जस्तै कि यहाँबाट अप्लाई गर्दै हुनुहुन्छ भने यहाँको 1 वर्षको तपाईँले चाहिँ त्यो राख्नुपर्ने हुन्छ, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, त्यो चाहिँ राख्नु नै पर्ने हुन्छ। इम्प्लोयरबाट तपाईँले एक्सपिरियन्स लेटर लिनु परेर लिएर तपाईँले राख्नुपर्ने हुन्छ। अप्लाई गर्नुभन्दा पहिले यी डकुमेन्ट्सहरू रेडी पार्नुहोस् र बल्ल अप्लाई गर्नुहोस्। अप्लाई गरिसकेपछि अब उनीहरूले जान्छन् तपाईँहरूलाई आउन सक्छ या आउन सक्दैन, त्यो तपाईँहरूको लकको विषय हो। आइएल्स र सेल्फिपको रिजल्ट दिइहाल्नुहोस् र लितो पनि लिएर तपाईँहरू सेभ गरेर राख्नुहोस्। अझ एजुकेसन जसलाई भनिन्छ ECA, education credential assessment, यो गरेर चाहिँ राख्नुहोस्। तपाईँले पढेको सर्टिफिकेटलाई भेरिफाई गरेर राख्नुपर्ने हुन्छ। अब अर्को छ फेरि पुलिस क्लियरेन्स सर्टिफिकेट, अब तपाईँले यो पनि गरेर अप्लाई गर्नुभन्दा पहिले तपाईँसँग हुनुपर्छ। अब अर्को छ फेरि medical exam report, medical exam report पनि तपाईँसँग हुनुपर्ने हुन्छ। यी विषयहरूमा मैले भिडियोहरू बनाइरहेको छु र तपाईँ अरू भिडियोहरू गएर हेर्न सक्नुहुन्छ कि कसरी लिने हो। यी सबै विषयहरूमा एकदम इजी तरिकाबाट जसरी यो भिडियोमा तपाईँहरूलाई बताइरहेको छु त्यो भिडियोमा पनि मैले बताइरहेको छु। स्टेप 2 मा हुन्छ तपाईँको फेरि एक्सप्रेस इन्ट्री प्रोफाइल क्रिएट गर्नुपर्छ। अब यो यसबाट तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने चाहिँ एक्सप्रेस इन्ट्री प्रोफाइल क्रिएट गर्नुपर्छ। अब यो कसरी क्रिएट गर्ने हो त जान्नु एकदमै जरुरी हुन्छ। एउटा लिङ्क दिएको छु मैले डिस्क्रिप्सनमा, IRCC official site भनेर, त्यहाँ गएर क्लिक गरेर तपाईँले त्यहाँ एक्सप्रेस इन्ट्रीको प्रोफाइल बनाउन सक्नुहुन्छ। क्याटेगोरी जो हुन्छ तपाईँको क्यानाडियन एक्सपिरियन्स क्लास CC चयन गर्नुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईँ गर्दै जानुभयो भने चाहिँ तपाईँलाई इजी हुनेछ। यही भिडियो हेरेर पनि तपाईँले ट्राई गर्नु भएन भने चाहिँ थोरै मुस्किल हुनेछ। गएर तपाईँले डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर ट्राई गर्नुहोस्। ट्राई गर्दैमा केही जाँदैन। जबसम्म तपाईँले आइडी तपाईँको क्रिएट गर्नुहुन्न तबसम्म जति पनि ट्राई गर्न सक्नुहुन्छ। अनि जब तपाईँले आइडी क्रिएट गर्नुहुन्छ त जब तपाईँले अप्लाई गर्नुहुन्छ त्यसपछि भने तपाईँले धेरै त्यो साइटहरू चलाउनु हुँदैन। स्टेप 3 मा फेरि तपाईँले के गर्नुपर्छ भने CRS score जाँच गर्न सक्नुहुन्छ। यो पनि तपाईँले CRS भनेको चाहिँ तपाईँलाई थाहा हुनुपर्छ कि यो कसरी चेक गर्ने हो। IRCC ले हरेक 2 हप्तामा ड्र निकालिरहेको हुन्छ। यदि तपाईँको CRS score प्राप्त भयो भने तपाईँलाई इन्भिटेसन टु अप्लाई TIA आउनेछ। त्यसपछि बल्ल तपाईँको स्कोर पुरा भएको छ भने तपाईँले बल्ल CRS score प्राप्त भयो भन्ने थाहा भइसकेपछि इन्भिटेसन टु अप्लाई भनेर आउनेछ तपाईहरुलाई। स्टेप 4 मा फेरि के हुन्छ भने तपाईको पीआर एप्लिकेसन सबमिट गर्नुहोस्। यो सबै कुरा आइसकेपछि बल्ल तपाईले टीआईए आएको 60 दिनभित्र कागजातहरू अपलोड गरेर फाइनल पीआर एप्लिकेसन दिनुपर्ने हुन्छ। तपाईले गएर हेरेर बुझेर अरू भिडियोहरू हेरेर पनि गर्न सक्नुहुन्छ र ट्राई गर्दैमा केही फरक पर्दैन। पार्ट नम्बर 4 मा कुरा गर्छौं कुन सेक्टरका लागि बढी मौका मिलेको छ त अहिलेलाई चाहिँ। हाल क्यानाडा सरकारले विशेष ध्यान दिएका सेक्टरहरू हुन् health care, construction, trucking, transportation, food service अनि एग्रिकल्चर म्यानुफ्याक्चरिङ। अब यी 5 बुँदाहरूलाई एकदमै प्राथमिकता दिइने भएको छ। हुन त त्यहाँ 7 बुँदाहरू छन्। 7 बुँदाहरूमध्ये यी 5 बुँदाहरूलाई एकदमै अट्र्याक्टिभ रूपले हेरिरहेको छ। यी सेक्टरहरूका कामदारहरूले वर्क पर्मिटबाट डाइरेक्ट पीआर पाउने सबैभन्दा ठुलो सम्भावना राख्छ। यदि यो प्रोग्राम अन्तर्गत तपाईहरू पर्नुभयो भने तपाईहरू एकदमै बेस्ट, एकदम लकी हुनुहुन्छ। हालाकि यो प्रोग्राम सकिएसकेपछि पनि यही प्रोग्रामबाट नै गर्नुहुन्छ भने त्यसमा चाहिँ सेक्टरमा चाहिँ हाई लेभलको स्कोर हुने हुन्छ। त्यसकारण अहिले यो अपर्च्युनिटीको बेलामा चाहिँ तपाईले अप्लाई गर्नुभयो भने, अप्लाई गरिसक्नु भएको छ भने चाहिँ तपाईहरू पर्न सक्ने सम्भावना देखिन्छ र कम स्कोरमा पनि तपाईहरू इलिजिबल हुने देखिएको छ। अनाउन्स भएको छैन, अनाउन्स भइसकेपछि तपाईहरूलाई थाहा हुन्छ। अप्लाई चाहिँ गरेर बस्नुहोस्। पार्ट नम्बर 5 मा कुरा गर्छौँ कि कहाँ गई अप्लाई गर्ने। अब यो तपाईले कमेन्ट्सको पछिपट्टि बताउनु भएको थियो कि कहाँ कहीँ अपलोड गर्ने। हुन त धेरै साथीहरूलाई पनि काम लाग्ने हुन सक्छ। अब तपाईले अप्लाई गर्दा चाहिँ यो कुरा ध्यान दिनुहोस् कि सधैँ आईआरसीसी को अफिसियल वेबसाइट मात्र प्रयोग गर्नुहोस्। यदि तपाईलाई आईआरसीसी बिना अरू कुनै लिङ्कहरू दिएको छ भने कृपया सावधान रहनुहोला। आईआरसीसी को लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईहरूले त्यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। www.canada.ca/en/immigration refugee citizen भन्ने चाहिँ यो छ, त्यहाँ गएर तपाईले क्लिक गरेर तपाईहरू ट्राई गर्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, प्राइभेट एजेन्ट र फेक वेबसाइटबाट बचेको राम्रो हुनेछ। अब यो भइसकेपछि हुन त हर कन्ट्रीहरूमा फ्रड काम गर्नेहरूको कमी चाहिँ छैन, तर तपाईहरू अफिसियल कुन हो भन्ने चाहिँ तपाईहरूलाई एटलिस्ट थाहा हुनु पर्छ। अब भिडियो लामो त भयो, तपाईले धेरै कुराहरू सिक्नु पनि भएको होला। अब कन्क्लुजन के हुन्छ भने अब वर्क पर्मिट भएका कामदारहरूका लागि पीआर को बाटो खुल्दैछ। अब यो एकदमै राम्रो हो। हुन त 33,000 मात्रै खुल्दैछ। हुन त क्यानाडामा अब सबैतिरका कन्ट्रीहरूका कामदारहरू हुनुहुन्छ। अब उहाँ सबैहरूलाई मिलाउँदा त हाम्रो सङ्ख्या अब धेरै कम हुन सक्ने छ, तर पनि अप्लाई गरेर बस्दा केही फरक पर्दैन जस्तो मलाई लाग्छ। अब तपाईलाई के लाग्छ, तपाईको विचार कमेन्ट्समा दिनुहोला। टिएफडब्ल्यूबाट डाइरेक्ट पीआर पाउने अवसर 2026 सम्मका नयाँ योजनाहरूमा अझ सुलभ हुँदैछ। त्यसैले तपाई अहिले वर्क पर्मिटमा हुनुहुन्छ भने ल्याङ्ग्वेज टेस्ट, डकुमेन्ट्सहरू तयारी गरेर बस्नुहोस्। साथीहरू, भिडियो तपाईहरूलाई इन्फर्मेटिभ लागेको होला भन्ने आशा गरेको छु। भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। अर्को भिडियोमा फेरि तपाईकै कमेन्ट्सको आधारमा क्यानाडाका नयाँ इमिग्रेसन अपडेटसँगै आउनेछु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। यदि तपाईले मलाई फेसबुकबाट हेरिरहनु भएको छ भने फलो गर्न नबिर्सनुहोला र युट्युबबाट हेरिरहनु भएको छ भने कृपया सब्सक्राइब गर्न भने नबिर्सनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाएर नोटिफिकेसन आउने तपाईको मोबाइलमा योग्य बनाउनुहोला। फेरि अर्को टपिक लिएर आउनेछु अर्को दिन। आजलाई भने बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।